संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको थियो। काँग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको थियो। तर नेपाली राजनीतिले फरक मोड लियो। पटक पटक सरकार र पार्टी सत्तामा स्थापितहरूको आलोचना बढेको वर्तमान समयमा मूलधारका दलहरूको नेतृत्व परिवर्तनको बहसले स्थान पाएको छ। त्यसले महाधिवेशनको मिति नजिकिएको काँग्रेसलाई समेत छोडेको छैन। सभापति शेरबहादुर देउवालाई जसरी पनि हटाएर छोड्ने रणनीतिमा महामन्त्री द्वय विश्वप्रकाश शर्मा, गगन थापा र नेता डाक्टर शेखर कोइराला लागेका छन्। जेनजीको आन्दोलनपछि रक्षात्मक बनेको मुख्य नेतृत्वलाई हटाएर छोड्ने तयारीमा उनीहरू देखिएका हुन्। नेतृत्वकै असफलताले पार्टीले बदनामी बेहोरेको, युवाहरू टाढिएको भन्दै उनीहरूले मङ्सिरभित्रै देउवालाई हटाउने रणनीति बनाएका छन्। यसका लागि 40% महाधिवेशनका प्रतिनिधिको हस्ताक्षर जुटाएर विशेष महाधिवेशनमा जाने उनीहरूको तयारी गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले केन्द्रीय समिति आफैले विशेष महाधिवेशनको घोषणा नगरे 40%ले माग गर्ने बताएका छन्। हस्ताक्षर अभियानमा लागेका नेताहरूले अभियानमा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेको दावी गरेका छन्। 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सहित माग गरे 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ, जसले अस्थायी प्रयोजनका लागि नयाँ केन्द्रीय कार्यसमिति निर्वाचित गर्नेछ। विशेष महाधिवेशन पछिको अवधि कति हुने भन्नेमा विधानले व्यवस्था गरेको छैन। यसअघि सम्बन्ध बिग्रिए पनि पछिल्लो घटनाक्रमले गगन र शेखर बीच पनि संवाद बढेको छ। महामन्त्री विश्वप्रकाश शर्माले विशेष अधिवेशनको व्यवस्था विधान विपरीत नभएको बताएका छन्। विधान अनुसार गर्दा कमजोर होइन, बलियो बनाउने उनको तर्क छ। असोज 25 गते विधान महाधिवेशन माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दिने नेताहरूको भनाइ छ। नियमित 4 वर्ष सकिन लागेको र अब थपेको 1.5 वर्षको मात्र समय बाँकी रहेकोले विशेष महाधिवेशन आवश्यक नपर्ने सभापति देउवाको मत छ। अर्कोतिर अब विधानले आफूलाई उठ्न नदिने भन्दै उनले निकटका नेतालाई तपाईहरू तयार हुनुहोस्, सहमति गर्नुहोस् भनेर इन्गेज गर्न खोजेका छन्। जेनजी आन्दोलनको रापतापमा विशेष महाधिवेशनबाट हट्नु परेको ट्याग भिर्ने पक्षमा देउवा छैनन्, तर मुखै खोलेर कसलाई अगाडि बढाउने भनेर देउवाले प्रश्न पारेका छैनन्। यसैले नेता विशेषलाई आश्वासन दिने, पदबाट हट्छु भन्ने र चुनावपछि मात्रै महाधिवेशन गर्ने दाउमा देउवा छन्। अप्ठ्यारै पर्ने स्थिति आए कार्यवाहक सभापति उपसभापति पूर्णबहादुर खड्कालाई बनाउन पनि केहीले सुझाएका छन्। विशेष महाधिवेशन गर्नुभन्दा कार्यवाहक सभापति अर्को नेतालाई दिँदा उपयुक्त हुने सुझाव समेत देउवालाई दिनेहरू छन्। दबाव बढ्दै जाँदा देउवाले समेत सहज बहिर्गमनको बाटो खोजेको देखिन्छ। विशेष महाधिवेशन रोक्न मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन बोलाउने, तत्काल कार्यवाहक सभापति तोक्ने वा कार्य समिति भङ्ग गरेर कुनै नेताको नेतृत्वमा महाधिवेशन आयोजक समिति गठन गर्ने विकल्पमा देउवा छलफलमा रहेको काङ्ग्रेस वृत्तमा चर्चा छ।